ॐ यं ब्रह्मा वरुद्रमतदुर्मन्त देवदेवेदेशाङ्गपदगुरुं गायन्तीं सामगदनवस्थितगतेन मनसा पश्यन्ति नम योगिनं सन्तौ सुरसर्गणदेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः च सखा च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवो वंशे विशुद्धकरा नवनेता पुण्यफलं दाद्यो मानवद्रागजभोजन्तु विश्वदुदब्दाचो व्रताचिता देव सरतन्नो माधु मय्यं यत्र पितर भवन्तु मानवद्रं गणेभ्यो। ओं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गुणसदृशं मेघवर्णं सुलक्ष्मीकान्तगुणनाम योगविद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिक शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओं भगवते नमः सरस्वती नमो रामानमो श्यामा नमो नमो केशवाय नमो नन्दनारायण नमो नमो। ओं गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमो। ओम श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि यही भागवतको श्रीमद्देवीभागवतको चतुर्थ स्कन्धको सातौँ अध्यायमा पारायण गर्न गएको छु। ओम श्री हरे नमः। आज चाहिँ नृसिंह अवतार भगवानको चाहिँ वर्णन गर्न गइरहेको छु। यो पुरुषोत्तम महिना पनि हो, नरसिंह अवतार भगवानको उत्पत्ति भएको महिना पनि हो। अब त्यसैको पाठ पारायण गर्न गएको छु। हरि ओम तत्सत् श्री हरे नमः। कसरी भयो त नृसिंह अवतार? चौधौँ रूप नृसिंह विष्णु प्रभुले गर्नुभयो धारण, मारी गर्नुभयो हिरण्यकशिपु प्रहलादको रक्षण। जन्मेथ्यो पहिले हिरण्यकशिपु धेरै ठुलो दानव, ठुलो कष्ट सही गर्यो तप मिल्यो शक्ति तथा वैभव। ब्रह्माको वरले त्रिलोक विजयी बन्दै गयो दानव। ज्ञानी विप्र मुनि सबैकन दियो सङ्कट धेरै तब। आफै इन्द्र बनेर स्वर्गपतिको खोसिदियो आसन। भागे देवहरू डरे पृथ्वीमा देखेर त्यो शासन। धेरै वर्ष बित्यो र देवगणले सम्झेर नारायण रक्षा गर्नुहोस् भनी तुति गरे पाउ समाइकन। देवताको सुनि प्रार्थना खुसी भए आकाशवाणी भयो। चिन्ता केही मनमा नमान, म छिटै मार्छु छिटै मर्छ त्यो। काट्थे कष्ट खपी लुकी सुरहरू एक एक ती दुर्दिन। जन्मिथ्यो सुत एक त्यही कशिपुको प्रहलाद हो सज्जन। उनलाई उपदेश नारदजीले कल्याण गर्ने दिए। बाटो उत्तम त्यही समाई हरिका प्रहलाद ज्ञानी भए। आफ्नो पुत्र भएर बैरीसितको झन प्रेम बढ्दै गयो। डाकी त्यो सुतलाई प्रेमसित नै यो बात सोधिलियो। कुन शिक्षा गुरुबाट नित्य तिमीले के प्राप्त गर्छौ भन। बाबुको सुनि प्रश्न कति नडरी भन्छन् बुझाइकन। एउटै जान्दछु भक्ति श्रेष्ठ हरिको केही अरू पढ्दिन। एउटै ईश्वर छन् ठुला म उनकै गर्छु भजन दिनदिन। छोराको बुझी भाव दुष्ट कशिपु क्रोधित भयो बेसरी।
मेरो शत्रु प्रधान जो छ उसकै गर्छस् कुरा के गरी। त्यसको उत्तरमा भने विनयले निहुरेर प्रहलादले, अर्को छैन कुनै ती विष्णु सरीको मान्ने तिनै लोकले। उनलाई नभजी पढौँ म अरू के कसको गरौँ चिन्तन। लागेको छ ती विष्णुकै चरणमा राजी छ मेरो मन। छोरोको सुनि बात हिरण्यकशिपु गर्ज्यो निकै क्रोधले। थाल्यो भन्न लगेर दुष्ट कन यो कुल्च्याउनु हात्तीले। फाल्नु पर्वत उच्चबाट अथवा बाँधेर सारा तन। फ्याँक्नु झट्ट लगी ठुलो जलधिमा मर्नेछ यो दुर्जन। यो आज्ञा चरले सुनि कशिपको गर्दा भए पालन। त्यसले केही नभई सुरक्षित रह्यो ती भक्तको जीवन। पाई जीवित पुत्रलाई रिसले गर्ज्यो निकै दानव। मै नै मार्छु स्वयं तलाई अहिले मर्छस् त चाँडै अब। बाबुका रिसका कुरा सब सुने सद्भक्तले ती जब। जोरी हात दुवै विनम्र स्वरमा वार्ता बुझाए सब तब। ब्रह्माण्ड स्थिति नाश जो निमिषमा गर्छन् सदा पालन। ब्रह्मा शम्भु फणीन्द्र आदि पदमा पुग्छन् स्वयं न्युरन। आत्मरूप सबै चराचर विषय जो व्यक्त छन् ईश्वर। उनकै गर्छु म ध्यान यो पृथ्वीमा अर्को कहाँको छ र। मारुन् कोही मलाई वा हजुरले मार्नु भए तापनि मैले गर्दिन केही विचार मनमा देख्ने उनै छन् भनी। त्यस्ता ईश्वरलाई छाडी म अरू कसको गरौँ चिन्तन। छोराको सुनि बात उग्र स्वरले गर्दो भयो गर्जन। गर्दैछस् किन शत्रुको गुण वृथा उत्साहले वर्णन। अर्को को छ बता मदेखि भवमा ठुलो बडो सज्जन। मेरो नै वशमा छ यो त्रिभुवन यी देवता दानव। गर्दैछस् त भने अनादर वृथा सुन्दैछु मैले सब। एउटै ईश्वर छन् तिनै भुवनमा भन्छस् स्वयं नै तर। अहिले त्यो छ कहाँ कतातिर कता हेर्छु म त्यो ईश्वर। यस्ता बात भनेर खड्ग करमा पक्रेर गर्ज्यो जब। सम्झेथे अनि भक्तले मन मनै हे कृष्ण हे माधव। खम्बा खड्ग तथा स्वयं हजुरमा आकाश पातालमा एउटै ईश्वर व्यक्त छन् बुझिलिनुहोस् निर्जीवमा जीवमा। छोराको सुनि बात खम्बातिर नै हेरिरह्यो दैत्यले। देख्यो रूप नृसिंहको र रिसले हानिदियो खड्गले। आधा बाघ र अर्ध मानिस हुने त्यो रूप देख्यो जब।
हान्यो बेसरी खड्गले बल गरी गर्ज्यो अनि दानव। निस्के ईश्वर श्री नृसिंह भगवान त्यही खम्ब फोरिकन राखी काखमा चिरेर नङले मार्दा भयो दुर्जन। ब्रह्माको वरदानले थरी थरी अन्याय गर्दा अति त्यसको अन्त भयो सबै खुसी भए त्यो मारिँदा दुर्मति। ब्रह्मा महेश रवि चन्द्र र शेषाई गर्दा भए तुति निकै सबले रमाई। प्रहलादलाई दी राज्य र भक्ति दान अल्पे नृसिंह भगवान बिजुली समान। भन्ने समूहको कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।